साइली गयो, ऊ अब
थाहा छैन मलाई।
साइली पहिला गयो, ऊ कान्छी।
कान्छी हो। साइली जेठ म माइली हो।
चारटा बुढी
ए भगवान्,
अब ए भगवान्, अब के गर्छ त अब?
साइली पहिला गइसक्यो।
म त बस्दिनँ सर, म
अब जेठी बुढी मान्छे झिकाउनु
अब नबसेर त जिन्दगी बर्बाद भयो,
अनि
पर्छ, प्रमाण चाहियो नि।
होइन?
तपाईँको त्यो नानी छ, बच्चा छ, बच्चाको त
अब
उहाँलाई तनाव भयो क्या।
गल्ती होइन नि त।
अब अहिले
एउटा भाँडा मोलेर
यतिवटा बुढी यतिवटा
यहाँ उहाँ बोल्नुभयो,
भए पनि खान्छु, तर म
लैजाउँ भनेर चाहिएन।
एकछिनमा भरे फेरि कुटी
यहाँ बस्दिनँ।
कुटे
मार्ला भन्ने उयो
तपाईँले कुट्छ,
अन्त हो, त्यही त हो, त्यही
छ यहाँको मान्छेको।
डरै कुट्छ जहिले
त्यो मान्छेलाई अझै
कुट्ने यो मान्छेको
जहिले होइन, रक्सी
स्याहारेर उ गर्नु।
कस्तो छ, लात्तै लात्ताले कुट्छ यो मान्छेले, जे
घरबाट निक्लिन दिनुहुन्न, कसैलाई हेर्न दिनुहुन्न,
घरदेखि निस्किनै दिनुहुन्न अरे,
भेटो त्यसैले हान्छ।
फर्केर
घरदेखि निस्किनै दिनुहुन्न अरे बिचरा।
ए एकछिन कान्छी बहिनी, के विषयमा कुट्छ तपाईँलाई?
मलाई झन् चाबी लाएर कोठामा चाबी लाएर हिँड्थ्यो। मलाई झन् ओलो कोठा पल्लो कोठा थाहा पाउँछ भनेर नि डेक्चीमा भात पकाएर खान्थ्यो।
केही पनि विषय पाउनु पर्दैन,
के
मातेर हो, मातेर हो, मातेर
विषय केही पनि पाउनु पर्दैन, त्यत्तिकै रक्सी खान छोड्नु भन्दाखेरि छोड्नुहुन्न, अनि आफै ठुल्ठुलो
होइन, के विषयमा?
रक्सी त अनि ट्याङ्कर हो नि त, बिहान
कुरा गर्नुहुन्छ,
भरे मेरो नम्बर, हाम्रो नम्बर लिनु, कुट्यो भने हामीलाई फोन गर्नु,
उठेदेखि बेलुकासम्म। रक्सीको त राजा हो।
रक्सीको राजा हो,
रक्सीको राजा हो।
मारिदिन्छु भनेर भन्नु,
मारिदिन्छु भन्छ।
मारिदिनु भन्छ, मारिदिन्छु भन्छ,
मेरो मम्मीहरूलाई त मारिदिन्छु भन्थ्यो।
त्यो
मिडियाको अगाडि बोलेको छ, यो रेकर्ड हुन्छ। तपाईँले के तल
मारिदिन्छु भन्छ।
रेकर्ड भइरहेछ, रेकर्ड भइरहेछ है बहिनी
मारिदिन्छु भनेर भन्नुभएको।
तपाईँले के तलब
यो।
त यहाँबाट निक्लेर गइस् भने तेरो फोटो म मोबाइलमा हालेर तँलाई पत्रकारलाई लगाएर भए पनि खोजेर तँलाई म मार्छु भनेर
छ भने यत्रो मिडियाको अगाडि छ, चिन्ता नगर्नु।
ए त्यसो
भन्नुभयो।
ए त्यसो भन्छ।
भन्छ,
ए तपाईँको त्यो फटाहा मान्छे कहाँ
त्यही भएर म डरले निक्लेर हिँडेको छुइनँ काहीँ पनि, उसको मोबाइलमा मेरो फोटो छ नि त।
ए त्यसो भन्छ।
म त्यही भएर म डरले निक्लेर हिँडेको छुइनँ।
ए पत्रकार लगाएर मारिदिन्छु भन्छ, अनि पत्रकारले चाहिँ मान्छे मार्छ अरे।
होइन मान्छे लाएर खोजेर कहाँ चाहिँ जान्छस् त, आकाश एकै संसारमा जहाँसुकै गए पनि तँलाई म खोजेर निकालेर अनि त्यहाँदेखि मारिदिन्छु
हो, मलाई पनि यही भन्थ्यो,
तपाईँले त्यही भन्छ।
भनेर भन्नुभएको छ।
यही भन्थ्यो, कहीँ गइस् भने तेरो फोटो गरेर तँलाई केटाहरू लगाएर यति पैसा दिएर मारिदिन्छु भन्थ्यो, यही भन्थ्यो।
मलाई सुन्नु, यो बच्चा नि होइन, यो बच्चा पेटमा नआउन्जेलसम्म, यो बच्चा पेटमा नआउन्जेलसम्म राम्रै गर्नुभयो, राम्रै गर्नुभयो।
मेरो चाहिँ
जब फ्याँक्न नमिल्ने भएपछि त्यहाँदेखि मलाई धेरै तनाव
अनि मैले
ए
दिनुभयो।
भने नि
बच्चा पनि
ए बच्चा भएको सुरुमा
छोराछोरीको अगाडि होइन, नानीहरू सुतेको छैन होइन, नानीहरूकै अगाडि दिउँसो होस् चाहे रातमा होस् सेक्स गर्न खोज्छ।
होइन यस्तो क्या, यो बच्चा जब पेटमा आयो नि, अनि त्यहाँदेखि यो बच्चा पेटमा भइसकेपछि फ्याँक्न जब मिल्थ्यो नि, 1.5 महिना 2 महिनासम्म त फ्याँक्न मिल्थ्यो नि त, त्यति म 3 महिना 5 महिना पुगुन्जेलसम्म राम्रो गर्नुभयो,
सेक्स गर्न नदिँदाखेरि यसले बेसरी कुट्छ, तेरो कोसँग तेरो सम्बन्ध छ र मलाई सेक्स गर्न दिन्नस् भनेर बेसरी कुट्छ यसले।
के
त्यस्तो गर्छ।
राम्रो गर्नुभयो, त्यहाँदेखि हेला गर्नु थाल्नुभयो
त्यस्तो
9 वर्षको छोरी छ होइन,
मलाई।
के को
त्यतिखेर त यो 2-2.5 वर्ष भयो, त्यतिखेर त 5 वर्षको थियो, मेरो छोरा 1 वर्षको थियो होइन।
अहिले आएर अस्ति मैले यहाँनिर आएर सुने, अर्को जेठी बुढी
छोरा मेरो छोरी 70
अनि
पनि छ अरे,
सालको हो, छोरा 75 सालको हो।
के को अनि सेक्स गर्नु मतलब मैले कुरै बुझिनँ।
अर्को पनि यो दिदी पनि हुनुहुन्छ अरे भनेर भन्दाखेरि तपाईँको दुई दुईवटा तिन तिनवटा बुढी रहेछ त भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भनेदेखि म तेरो
सुत्न खोज्थ्यो त्यस्तो नराम्रो छोराछोरीको अगाडि त्यस्तो गर्न खोज्थ्यो होइन। नानीले उठेर हेरिरहेको हुन्थ्यो, ठुलो छोरी त ठुलै थियो नि त, त्यसले त बुझ्छ नि त।
बुझ्छ नि त।
पहिलाको बुढीको मान्छेहरू अहिले आउँदैन नि त, तँलाई के को मतलब त्यसको भनेर मलाई त्यसरी भन्नु, कस्तो मतलब छैन भनेर।
अनि नदिँदाखेरि नानी यस्तो छ हेरिरहेको छ, तपाईँलाई लाज हुँदैन भन्दाखेरि ड्यामकी ड्याम कुट्थ्यो, त कोसँग पल्केको छस् र मलाई दिन्नस् भन्दै बेसरी कुट्थ्यो यसले।
यो वन्दना, म यो दिदीको नाम, यो दिदीको नाम वन्दना रहेछ नि त होइन, मलाई त थाहा थिएन।
ए
अनि तँलाई वन्दना ल्याएर जे पाए त्यही सुनाउली होला, सुनाउँछु होला, त्यसरी केही पनि नपत्याउने त्यसको कुरा भनेर भन्नुभयो होइन।
बन्द
अनि मैले के भने भनेदेखि आखिरीमा आएर कुट्नुहुन्छ भनेदेखि मलाई कुट्नुहुन्छ होइन, नराम्रो कुरा कुट्नु भएन कि
खोइ कुटेर त अहिले वन्दना तपाईँले कुट्यो?
तपाईँ जस्तै
होइन,
अनि तपाईँले कुट्नु भएन नि
नारी हो नि त
मैले
उहाँलाई?
उहाँ त।
छैन, किन कुट्नु, उसको के गल्ती छ र कुट्नु?
छैन कुट्नु भएको, अस्ति पनि आउनु भएको सुन्नु न, मैले चाहिँ के भने कुट्नुभयो भनेदेखि मलाई कुट्नुहुन्छ नि त, तर नभएको कुरा त सायद बोल्नुहुन्न होला नि त भनेर भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भने बितेका कुरा ए जे पाए त्यो कुरा थपेर कुरा गर्ने होला भनेर भन्दाखेरि अस्ति नै मैले बुवा आमाको मुखबाट सुनेको जेठी बुढी पनि छ भनेर बुवा आमाको
त्यो नानीहरू पछाडि किन बसेको जहिले
तर यति कुरा लेखेर राख होइन, तिमीदेखि पनि अझै यो मान्छेले ल्याएन सब अझै सौता थपेर त ठुक्का बाउले जन्माएको छोरी पनि होइन।
मुखबाट सुनेको। तर म बस्दिनँ सर, मेरो बाबुआमा पनि गरिब हुनुहुन्छ होइन, मैले सिधा कुरा गर्दाखेरि
छोरा
कहाँ हो तपाईँको माइत?
मेरो माइत अहिले बिर्ता बजार हो,
छोरी नहुन्छ चाहिँ राम्रै सम्बन्ध होइन, जब नानी जन्मिन्छ नि
हजुर।
मेरो बाबुआमा पनि गरिब हुनुहुन्छ, म
अनि बाहिर चरिन्छ यो
किन त्यस्तो हुँदैन नानी
यहाँबाट निक्लेर हिँड्न पनि
कोन छ थाहा भएन।
जन्मेपछि चाहिँ?
पाउँदिनँ, मसँग मोबाइल पनि छैन, सायद केही गरी यसले रात रात
अब
अनि कानुन छ, अन्य निकाय छ, त्यसरी कुटेर पिटेर अनि यसो पुलिस प्रशासनले भन्नु भएन?
मारिदिन पनि सक्छन्। खोइ त अस्ति नै मलाई यहाँ कति कुटेर लास लडाउनु भयो त कोही आउनु भएन नि त यहाँको मान्छेले। उहाँ बिर्तामोडको मान्छेले हुँदाखेरि त के के गरिसक्थ्यो होला नि त, यहाँ त कोही पनि निक्लिनु भएन, यहाँ दाजु भाउजूकोमा आएर बस।
गाउँलेहरू भएन, आउनु भएन? होइन, गाउँलेहरूले केही भनेन?
गाउँ आउने बाटै बनाएको भए पो आउँछ त हौ, न बाउले बनाएको छ न छोराले बनाएको छ, बाटो दिनु पर्यो नि गाउँ आउने पनि हो कि होइन भने त।
गाउँलेहरूले केही पनि भन्नु भएन। म यहाँ बस्दिनँ सर, यति गरिदिनु मलाई, म यो बच्चा लिएर म रेउडाकोमा गएर भाडा मोलेर खान्छु, तर म योसँग बस्दिनँ सर, म पीडामा छु यहाँनिर, म बस्दिनँ।
बिचरा।
अब तपाईँले त यति सबै पोल खोल्नुभयो भन्नुभयो, भरे त फेरि बुढाले
कुट्छ नि, त्यो त नकुट्ने त कुरै छैन नि।
भरे पनि कुट्छ
कुट अनि यस्तो भइसकेपछि त नकुट्ने त कुरै आएन नि।
कुट्यो भने हामीले फोन गरौँ, 5-7वटा छौँ यहाँ, समाज छौँ।
समाजले।
समाजले केही पनि गर्दैन सर, केही पनि गर्दैन। म समाजको अगाडि भन्छु, अस्ति मलाई कुटेर लास लडाउँदाखेरि यहाँनिरको दाजु भाउजूले छेक्नु भएको, बचाउनु भएको, तर दाजु भाउजूको अगाडि पनि मलाई कुट्नु भयो, सोध्नु नपत्याए दाजु भाउजूलाई।
अनि त्यो सानो बच्चा चाहिँ
यो बच्चालाई मैले लिली गर्ने ऊ यहाँनिर राखेर भित्र राखेर मलाई उताबाट कुट्दा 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 गर्दा म नानी चेपेर भागेको यतापट्टि, यहाँको दाजु भाउजूले बचाउनु भएको।
तपाईँले घरेलु हिंसा गरेछ बहिनी,
म बस्दिनँ सर, यति गरिसक्नु भयो नि, म बस्दिनँ।
अनि कहाँ जानुहुन्छ त
अब
होइन?
नबसेर?
अब हामी
म बरु कसैकोमा गएर भाँडा मोलेर खान्छु, तर म बस्दिनँ यहाँनिर।
भने त म बस्दिनँ यहाँनिर।
बस न बस, अझ दुई चारवटा सौता हेर्नुपर्छ,
7 दिनमा कतिचोटि कुट्छ तपाईँलाई?
बस्नुपर्छ अझै।
दिनमा होइन, न्यु टाउनै हुँदैन। अघि पनि मसँग न्यु खोज्नु हुँदै थियो।
अब एक दुई वर्ष, एक वर्षपछि फेरि
ए
हामी आउनु आउँदा
ल्याइहाल्छ होइन।
अघि रक्सी खाएर आएर हिजो
अब एक दुई वर्ष
ए रक्सी
बेलुका मैले के भनेको थिएँ भनेदेखि नि होइन, तपाईँ मान्छे राम्रो हुनुहुन्छ, नराम्रो हुनुहुन्न, भात खान नदिने पनि होइन, दुनियाँले ल्याएर मलाई पनि खुवाउने पनि होइन, रक्सी खान छोड्नु न त भनेर भन्दाखेरि रक्सी खान अघि खाइवरी आउनुभयो।
बस्छ त फेरि दुई चारवटा सौता भेट्छ नि त, कस्तो हुन्छ उसले पनि पीडा भोग्छ नि त होइन। अझ बस्नुपर्छ।
खाइवरी आउँदाखेरि किन खानुभयो? हिजो बेलुका कसम खानुभयो नि, कसम खाएपछि किन जब कसम खाएर निभाउन नसक्नेले कसम किन खानु?
हो यो कुरा एकछिन सर, म एकछिन एकछिन सर, यहाँ
यो नानीको खुट्टा छोएर कसम खाएको छ।
ल उता तपाईँको जेठी बोल्छ पक्नु।
एकछिन एकछिन सर, यत्रै नानी थियो मेरो है। मैले जुन मेरो सानीमा सासूको छोरा छोरीसँग बुढो भनाउँदा आमासँग लागेको भने नि, यत्रै नानी र 3-4 वर्षको छोरी लिएर त्यो आमा छोरीसँग दाजुभाइ त्यसरी यो बुढो भनाउँदो र यो भाइ भनाउँदो होइन, त्यसरी लसपस हुँदाखेरि त्यो रेकर्डहरू मैले गाउँभरि सुनाएँ।
अँ यता अँ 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 नानीको अनुहार नदेखाउनु है। अँ
गाउँभरिको बुढापाकालाई 20-25 जना भेला पारेर र एजेन्ट सन्तोष भन्ने थियो होइन, त्यो अङ्कललाई पनि बोलाएर होइन मैले भने यो
म बस्दिनँ। मैले
अँ
के हो अङ्कल, तपाईँको साइडमा यतिसम्म हुँदा पनि तपाईँलाई थाहा थिएन भने, लु कसम नानी मलाई थाहा भएन, म त जान्थेँ आउँथेँ हेर्थेँ, त्यस्तो थाहा भएन भने होइन।
नानीको अनुहार पछाडि पार्नु न, त्यसो त्यसो होइन, यसरी हो, त्यसो
त्यत्रो समाजको अगाडि म छोड्छु भन्नाले यसलाई छोडिदिनु तर म मार्छु, म यस्तो गर्दिनँ भनेर होइन, यत्रै छोरा होइन, अनि मेरो 3-4 वर्षको छोरी, एउटा छोरा यसरी काखमा, यो छोरा भयो होइन, अब छोरा छोरै
अँ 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 अँ
उहाँको पनि मलाई एउटा छोरा मात्रै छ, एउटा छोरा मात्रै छ, दुईवटा छोरी छ भनेकै छैन,
त भयो नि होइन, यसरी काखमा एकछिन एकछिन चुप लाग्यो तिमी, यसरी काखमा
हो।
एउटै छोरा मात्रै छ भन्नुभयो।
बोक्यो, यसरी काखमा बोक्यो होइन, छोरीको टाउकोमा यसरी हात राख्यो, तुलसीको मोडमा घर यो गोबर लिपेर दियो कलश बालेर होइन, आइन्दादेखि कसम बुढी मलाई छोडेर नजा, म यस्तो गर्दिनँ, मेरो छोराछोरीको काखमा राखेर नानीको छोरीको कसम खाएर बोलिरहेको छु, मैले यस्तो गरेँ भने पनि र सोचेँ भने पनि कसम मरिजाउँ ठाउँको ठाउँ भनेर यसले कसम खायो
अँ
यस्तो गर्दिनँ भनेपछि अर्कोसँग लाग्दिनँ भनेको।
होइन। अर्को ल्याउँदिनँ, अर्को गर्दिनँ, आइन्दादेखि यस्तो पाप काम गर्दिनँ भनेर यसले कसम
अँ अँ
होला नि त भनेर आश त हुँदो रहेछ नि त।
खायो। तुलसीको मोडमा
हुन त
अँ हो आम्मामा।
भनेपछि यहाँसम्मको कुरा होइन नि, त्यही कारणले मेरो छोरा पटक पटक बिरामी हुन्छ।
तपाईँको नानी कति रहेछ?
एउटा छोरा एउटा छोरी छ,
उहाँले त भन्दैन त, के भन्यो अरे तपाईँलाई?
एउटा छोरा मात्रै छ भनेर, छोरा छ कि छोरी छ भन्दाखेरि छोरा छ, एउटा मात्रै छोरा छ भनेर भन्नुभयो,
9 वर्षको छोरी छ होइन, अनि 4 वर्षको छोरा छ होइन। यहाँ छ फोटो,
ओ यता हेर्नु त, ढाँटे छ ऊ, तपाईँको कान्छीले पनि ढाँटे छ।
एउटा मात्रै छोरा छ भनेर भन्नुभयो। पछि अनि पोहोरको साल, ए पोहोर दसैँमा अनि मेरो छोरीको बर्थडे आयो।
अँ
यो छोरी हो, यहाँ हेर, यो छोरी हो मेरो,
मैले अस्ति हेरिसकेको छु, अस्ति बर्थडेमा
अँ यता देखाउनु त।
ए अँ
जानुभएको थियो, त्यतिखेर म
अँ
अँ
सँगै थिएँ।
यो छोरी हो होइन,
अँ
यो बर्थडेमा जाँदाखेरि मैले नै पठाएको, जानु, किनकि मलाई त ल्याउनु भयो
अनि यो छोरा, यो छोरा हो,
अँ
छोराछोरीको माया हुन्छ
यो छोरा हो
अँ भनेपछि तपाईँले पनि ढाँटेर ल्यायो।
भनेर मैले बर्थडेमा पठाएको हो त्यतिखेर।
अब भनेपछि तपाईँको श्रीमानसँग कतिको विश्वास छ?
सर म यति कुरा भन्न चाहन्छु, म यहाँनिर बस्न चाहदिनँ।
विश्वास छ
यहाँको समाजले मलाई केही पनि गर्दैन। अस्ति मलाई लास लड्ने गरी कुटेको छ, मैले यो नानी
होइन?
के भएर
बोकेर कुटे, मलाई यस्तो गरे, यस्तो समाजलाई सोध्नु, यस्तो गरेर ड्याम कि ड्याम पारेर लातै लातै यो कपाल सबै दुखेको छ, यति यति कपाल झर्छ अहिले पनि, ड्याम कि ड्याम पारेर जता भेट्यो त्यतै ड्याम कि ड्याम पारेर मलाई कुटेको छ यहाँनिर।
म समाजलाई नै हामी सोध्छौँ, समाजलाई नै सोध्छौँ हामी। अनि नि बहिनी, अनि बहिनी, अब त्यो बच्चा छ नि त, कति को बच्चा?
हजुर यो अब 15 गते 4 महिना पुग्छ।
4 महिनाको बच्चाले चाहिँ उ गरेर अनि नानीलाई दुख्दैन थियो त्यस्तो कुट्दा तपाईँलाई?
आमामा
अनि कसलाई मलाई
नानी लाग्दैन थियो? नानी
नानीलाई लाग्दैन थियो भन्नु।
नानीलाई लाग्यो नि, नानीलाई लाग्यो त, यो नानीलाई यहाँ नानीलाई लागेर नानीलाई मैले यसरी बोक्दाखेरि नानीको यस्तो गरेर ड्याममा पारेर हिर्काउँदाखेरि नानीको यो मुखले मेरो यो ओठै फुटेको थियो।
ए नदेखाउनु नदेखाउनु, यता नदेखाउनु, भिडियो बनाऊ। अँ नदेखाउनु
उसको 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 मुखले ऊ रातभरि रोयो,
बिचरा। त्यसो घरेलु हिंसामा पर्नुभएछ तपाईँ त।
अनि नानीलाई चाहिँ चोट लागेन बच्चालाई?
रातभरि रोयो, लाग्यो यो थुतुनो सुन्यो उसको पनि।
लो अब तपाईँको श्रीमान त अब गयो अब।
म बस्दिनँ सर, समाजले मलाई केही पनि गर्दैनन्।
होइन। 2-4 वर्ष बस्नुपर्छ, अझै सौता भेटिन्छ
यहाँनिर मैले ज्यान बचाउनको लागि नि, ज्यान बचाउनको लागि मैले उताबाट भागेर यतापट्टि आएँ, उतापट्टिबाट यतापट्टि आउँदाखेरि
अर्को अर्को नि ल्याउँछ क्या हो? नाच्नु है बहिनी।
होइन।
पनि मलाई यहाँनिर पनि यस्तो गरेर जगटा छरेर लातै लातले कुट्नु भएको यहाँनिर।
बस्दिनँ भन्दा कुरा क्या, पीडा त थाहा हुन्छ नि त होइन, जस्तो मैले पीडा पाएको छु त्यस्तो पीडा त पाउनु पर्यो नि।
सौताको महसुस हुनु पर्यो नि त।
यता सुन्नु न, अब तपाईँको श्रीमानले अब त्यत्रो श्रीमती ल्याइसकेपछि फेरि ल्याउँछ जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ लाग्छ लाग्छ।
अझै ल्याउँछ जस्तो लाग्छ
अहिले पनि मोबाइल स्विच अफ गरेर राख्नुहुन्छ, मलाई शङ्कै लाग्छ
हो
हो र?
अहिले पनि।
यस्तो गर्छ, यहाँ सुन्नु
लाग्छ।
अँ
सर, फोन स्विच अफ गर्छ, जब ऊ बाहिर जान्छ फोन अन गरेर बोल्छ होइन,
किन सर यहाँ सुन्नु,
अँ
एकछिन एकछिन चुप लाग, अनि र लक लगाउँछ यो मान्छेले होइन।
अँ
अनि फोन कसैको आयो भने केटीको आउँछ फोन चाहिँ होइन, तर आफ्नो बुढा एउटै थालमा सुतेको एउटै ओछ्यानमा सुतेको थाहा हुन्छ नि होइन, त्यत्रो 9-9 वर्ष बसेको।
अँ
अनि केटीको फोन आउँछ, अनि त्यो फोन नउठाए के पो मैले पैसा दिनु छ, पैसा लिनु छ, पैसा यो भन्छ होइन।
हो यो कुरा अहिले मलाई पनि यही कुरा हुन्छ।
तर लास्टमा केटीको हुन्छ, जब रुमबाट बाहिर जान्छ नि अनि फोनमा बोल्दै जान्छ, त्यसको पछि पछि त जान मिलेन नि त, नानी चेप्दै हो किन भन्नु त।
अनि साइडमा दिनभरि बोल्छ। अनि घरमा केही कुरा खानु न भन्दा नखाने, बाहिर बाहिर चाहिँ खान्थ्यो, बनाउँथ्यो, बनाएर दिन्थ्यो अरूलाई पनि होटेलमा।
समाजले केही पनि गर्दैन सर यहाँनिर। मलाई अस्ति कुट्दाखेरि कोही बचाउन आएन। यहीँ नै यस्तो दाजु भाउजूले छेक्नुभयो, कान्छा तिमी किन यस्तो गर्छौ, यस्तो नगर, यस्तो गर भनेदेखि यही मादर चोत यिनीहरूको बेहोरा यस्तो छ सलाई, यसलाई म मारेर जेल जान्छु, यसले मलाई के गर्छ भनेर मलाई।
र पैसा दिनको यो मान्छेले 1000-1200 कमाउँछ महिनामा, 30-32 हजार कमाउँछ होइन। अब एउटा कुरा यही दाजुले त्यसले भन्दा कम कमाउँछ, तर यति जग्गा जोडेर घर बनायो होइन।
अनि मैले यति पनि भने सर, मलाई बिर्ताबाट यहाँनिर तपाईँले मलाई कुट्नलाई मार्नलाई ल्याउनु भएको नि सर,
तर यसले बुढी र छोराछोरी मात्रै जोड्छ, अरू केही जोड्दैन।
यताबाट उता
दाजु म
पैसा सबै
बोक्दै हिँड्छ।
बस्न सक्दिनँ, म झुन्डेर मर्छु भनेर मैले बिन्ती गरेको छु, नपत्याएर सोध्नु।
सिद्ध्याउँछ, हप्ताभरि 8,000 9,000 कमाउँछ होइन, तर सब अर्काको बुढीहरूलाई खुवाएर होइन, त्यो साइडमा अरू केटीहरूलाई खुवाएर सिद्ध्याउँछ।
म यहाँ बस्न सक्दिनँ, म झुन्डेर मर्छु, तर म यहाँ बस्दिनँ।
भनेपछि उसलाई त हिस्टोरिया रोग लागेको हो कि के हो?
म दुइटै नानी लिएर झुन्डेर मर्छु, तर म यहाँ बस्दिनँ,
अलिक नजिक नजिक बस्नु त तपाईँहरू, अलिक नजिक बस्नु त। म एउटा कुरा, म गम्भीर कुरा म सोध्छु तपाईँलाई, नजिक बस्नु त अलिक
म झुन्डेर मर्छु,
अलिक माथि चढ्नु न, माथि चढ्नु त।
अलिक नजिक। होइन होइन, हुन्छ हुन्छ, होइन पर्दैन, यता सुन्नु है।
होइन, म मुनि नै हुन्छ।
हजुर।
ओ जस्तै म फक्ने यहाँ,
म बरु झुन्डेर मर्न तयार छु, तर म यो मान्छेसँग बस्दिनँ, बस्दिनँ म।
अब बस्नुहुन्न,
मलाई यहाँको समाजले अझै केही पनि गरेनन्, कसैले पनि छुटाउन आएनन्।
यता सुन्नु है,
त्यतिखेर बाबुआमासँग पनि बोल्नुहुन्न थियो, बाबुआमाले ओए किन कुटिस् भनेर पनि भन्नु भएन। मैले यति भने कि तपाईँले मलाई बिर्ताबाट यो घरमा मार्नका लागि ल्याउनु भएको रहेछ भनेर मैले त्यति पनि भनेको।
तैँले मोबाइल अगाडि लु अब ल
यता सुन्नु त, यता सुन्नु है।
मलाई उहाँले हजुर
तपाईँ के, तपाईँको कास्ट के हो?
अझै ल अब अगाडि
कास्ट के हो?
घरमा
अगाडि
कास्ट के हो?
तपाईँ के थरी हो?
तपाईँको कास्ट के हो?
माइत माझी हो।
माझी हो भने तपाईँको श्रीमान के हो?
अनि यहाँ त ऊ त
पक्नु है, म सोध्छु। तपाईँको श्रीमान के हो? के थरी कास्ट हो?
अहिले यहाँको यो
कहिलेको?
यहाँको
यहाँको त राय
राया। अनि तपाईँ माझी, अनि तपाईँ लिम्बू।
म लिम्बू हो।
अनि यता अब के अब छेत्री परिवार पर भयो होइन हो?
म प्रमाण पनि पुऱ्याइदिन्छु सर, मलाई कुटेको कसरी कुटेको छ।
अनि तपाईँहरू यसरी आएपछि मेरो घरमा चल्छ भनेर आउनुभएको हो कि या तपाईँ हावातालमा आएर चाहिँ आउनुभएको तपाईँहरू भन्नु त?
हजुर
अब मलाई त झन् सानैमा ल्याएको,
कति वर्षको उमेरबाट ल्याएको?
कति वर्ष?
15 वर्षको थियो, सानै थियो।
15 वर्षको उमेर आउनुभएको। अनि अब उहाँले त
उहाँले तपाईँ कति वर्ष भयो आएको उहाँसँग?
2 वर्ष भयो,
2 वर्ष भयो।
कतिवटा नानी छ?
यही एउटा मात्रै हो।
एउटा मात्रै छ। तपाईँको
एउटा त मैले लिएरै आएको थिएँ,
मेरो दुइटा, एउटा 9 वर्षको छोरी छ, एउटा 4 वर्षको छोरा छ।
जन्म त छ कि छैन?
जन्म दर्ता छ, बिहे दर्ता छ होइन, सबै यहीँबाट नै, यहीँको नामबाट छ।
उसैको तपाईँको श्रीमानको नाममा छ?
तर जसलाई पनि यस्तो धम्की देखाउने क्या, मारेर जेल जान्छु, मारेर जेल जान्छु, मारेर जेल।
ए तपाईँको कुरा र उहाँको कुरा मिलेको हो? दुईजनाले यस्तै
हजुर मिलेको हो। उहाँलाई जस्तो पीडा छ मलाई पनि त्यस्तै पीडा छ अहिले।
तपाईँ
भनेपछि उहाँलाई जस्तै त्यो फोनहरू अफ गर्ने गर्छ अहिले पनि?
फोनहरू अफ गर्नुहुन्छ, कहीँबाट निक्लेर निक्लिनु हुँदैन, कोही छोरा मान्छे अगाडि देख्यो भनेदेखि त्यसलाई किन फर्केर हेरिस् भनेर अहिले मलाई पनि त्यस्तै भन्ने।
त्यसो भन्दाखेरि अनि तपाईँको नानी छ, बच्चा छ, तपाईँले सबैले छोडेर गयो।
यो नानीले खेल्न पाउँदिनँ सर, के भन्नुहुन्छ, यो नानी कहीँ जान पाउँदिनँ, कसैकोमा खेल्न पाउँदिनँ।
अनि
यो मलाई त पीडा, म त जेलभित्र पसेर बसेको छु, घरभित्र बस्दाखेरि बाहिर निक्लिन नपाएपछि जेलभित्र पसेको होइन भने कहाँ पसेको हो भन्नु त?
ए तपाईँ
कोहीसँग बोल्न नपाउने, कोहीसँग कसैलाई हेर्न नपाउने, म त पीडामा पसेपछि मेरो छोरी पनि पीडामा छ।
जस्तो उहाँको जुन यहाँ माइली श्रीमतीलाई पीडा थियो नि, त्यस्तै सेम पीडा हो।
त्यस्तै छ, सेम त्यस्तै छ।
हो, तपाईँले त्यस्तै पीडा हुन्छ?
छोराछोरीलाई चाहिँ माया गर्नुहुन्छ?
त्यस्तै अहिले जस्तो मैले कुरा बुझ्दाखेरि जस्तो पीडा
मलाई त चाबी लाएर हिँड्थ्यो भन्दैछु त,
ढोका घरभित्र चाबी लाएर
थियो त्यस्तै पीडा छ मलाई।
घरभित्र चाबी लाएर हिँड्थ्यो, टोइलेट जान पनि म पाउँदिनँ थिएँ।
त्यसो भने माथि कानुनको जेलभन्दा घरको जेल घरको जेलमा जस्तो तपाईँहरू महसुस गर्नुभयो हो?
बाहिरको जेलमा त यसो हावापानी देख्न, खान पाइन्छ, घाम देख्न पाइन्छ।
बरुभन्दा सर बाहिरको भित्र पुलिसको जेलभित्र पसेर बस्यो भनेदेखि त नि बरु यसो बोल्न पाइन्छ होला, तर यहाँ त पाइँदैन।
अनि
त्यस्तो है।
त्यस्तो त्यस्तै गर्छ मलाई
तपाईँलाई पनि त्यस्तै गर्छ। तपाईँले
छोराछोरीलाई चाहिँ
पनि।
चाबी नै लगाएको।
माया गर्नुहुन्थ्यो?
मलाई त झन्
तपाईँको
छोराछोरीलाई चाहिँ कस्तो गर्नुहुन्थ्यो?
भन्दैछु त 3 वर्ष चाबी लाएर आएको छ नि।
मेरो छोरीलाई हिँड्न दिनुहुन्न थियो, ओल्लो घर पल्लो
माइतीतिर पनि बोलचाल छैन भन्ने खालको कुरा गर्नु।
आउँदै हुनुहुन्छ मम्मीहरू, अहिले बोल्नुहुन्छ, आउँदै हुनुहुन्छ होइन।
घर पनि दिनुहुन्न। अघि
मैले भने
ए हो,
आउनुभन्दा अगाडि म बोलाएर ल्याइसक्थेँ।
यसकै कारणले अहिले सुन्नु भन्नुहुन्छ नि मम्मीहरूले होइन, यसले जाँड रक्सी खाएर सासू
हजुर
मेरो गल्ती छैन सर, मैले नि
ससुरालाई चिचिन्डो घिरौला बोल्ने
हजुर
म सौतामाथि उहाँ हुनुहुन्थ्यो, यो दिदी हुनुहुन्थ्यो भनेदेखि म कहिले फर्केर पनि आउने थिइनँ होला, तर
ढुङ्गा मुढा गर्थ्यो सासू ससुरालाई।
हजुर
मलाई ढाँट्नु भयो, छैन मेरो बुढी छोराछोरी छैन, छोडेर गइसकेको छ, माइत गइसकेको छ भनेर भन्नु पर्ने।
हजुर, छोडेर गइसकेको डिभोर्स।
म कसैलाई पनि पीडा दिन्न थियो होला। सायद मेरो छोरी ठुलो भइसकेको थियो, हुर्किसकेको थियो, म
हजुर,
अनि तपाईँको श्रीमान छोडेर किन यस्तोसँग आउनुभएको भन्नु?
कसैकोमा के थाहा सर यस्तो छ भनेर।
होइन नि, तपाईँले त गल्ती त गर्नुभएको।
गल्ती त गरेको हो, मैले पनि गल्ती गरेको हो, नगरेको त होइन कि, तर के गर्नु, जिन्दगी एक्लै त काटिँदैन नि भनेर जिन्दगीमा सहारा चाहियो भनेर यस्तो गरेको।
पहिलाको श्रीमानसँग त छुटिसकेको थियो तपाईँ।
किन छुटेको तपाईँको पहिलाको श्रीमानसँग भन्नु त?
रक्सी खाएर यस्तै,
यस्तै?
यस्तै कि योभन्दा त अझै ज्यादा।
उसको पनि बुढी, उसको पनि 3-4वटा बुढी, अनि त्यस्तो भएर 3-4वटा बुढी भएर लास्टमा मैले यसरी नै अब यसले जतिवटा बुढी पनि फेर्दै जान्छ भनेर मैले बेदर्ता बनाएको हो उतापट्टिबाट।
ए
बनाउँदाखेरि पनि घरमा पनि अहिले त्यस्तै धन्दा गराउँछन्,
के धन्दा गराउँछ?
केटी ल्याएर राख्छ नि तिनीहरूको। अनि म पीडा मेरो, मैले त देखेँ, मेरो आँखाले त देखेँ देखेँ मेरो यो बच्चाले के सिक्छ, त्यो सिक्दैन।
किन छोरा मान्छे आगुवाई गर्छ, किन ढोका थुनेर बस्छन् भने यो छोरीले सिक्दैन। यो बालखा छ अहिले, उसलाई अहिले यहाँ यत्रो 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 मान्छे आयो त त्यो बालखाले के टिप्दैछ होला त?
हो, जस्तो संस्कार त्यस्तो संस्कृति सिक्छ।
मेरो बाबा मम्मीलाई किन यस्तो गरेको, मेरो मम्मीलाई किन यस्तो गरेको भने त उसको दिमागमा छ नि त।
असर त पर्छ हो।
दिनरातको
तपाईँको श्रीमानको फेरि नाम सुनौँ, साह्रो सुन्नु मन पर्यो यहाँ अहिले।
नवीन रायो,
नागरिकतामा के छ अरे?
खै अमरबहादुर हो कि
अमर छ,
यो कुन हो?
के छ?
यो मोरङ जिल्लाको कुन ठाउँ हो?
अमर बहादुर संसारे 2
यो नानीले के सिक्छ होला त भन्नु त?
संसदीय 2 हो,
पत्री हो, संसारे 2।
दिनरात यहाँ सुन्नु, छोराछोरीलाई होइन
15 सुनसरी। अनि तपाईँले त भन्दा तपाईँको श्रीमानले भन्छ तपाईँ त अर्को केटासँग जानुभएको छ।
थिएन थिएन, आउँदै
ओ
ढाँटेको हो सर।
हुनुहुन्छ।
बहिनी त्यहाँ बहिनी त्यहाँ
झुट यतिसम्म झुट बोलेको तपाईँहरूलाई नि, तपाईँलाई नि झुट बोलिरहेको छ त। म बिर्तामा
मलाई त
मलाई नि झुट बोल्यो।
गर्छु भनेर होइन, तर यसले कति झुट बोल्छ।
कति ढाँट्नु भएको छ, अर्को बुढी पनि छ भनेर।
झुट त कसरी बोल्यो भने नि,
एकैछिनमा यसले चिप्ले घस्छ, यसलाई चिप्ले घस्न कसैले पनि सक्दैन।
यहाँ यतिजना छौँ हामी होइन, यसले झापा के अरे बिर्तामोड छौँ भन्थ्यो, बिर्तामोड।
तपाईँहरूलाई अघि
तपाईँले सुन्नुभयो फोन गरेर?
सुनिरहेको छु म त सब भात सब्जी पकाएर खाएको पनि छैन सर।
अनि झुट बोल्यो कि बोलेन तपाईँको श्रीमानले?
भात पस्किन आँटेको थिएँ, टोइलेट जानुभएको त तपाईँहरू आइपुग्नुभयो,
झुट बोल्यो कि बोलेन तपाईँको श्रीमानले? हामीसँग पत्रकारमाथि झुट बोल्यो त उसले।
बोल्नुभयो।
अनि तपाईँले त के गर्ला? तपाईँहरूलाई के गर्ला?
हामीलाई यी तनावै तनाव, तनावै तनाव, पीडा त यस्तो छँदैछ नि। तर म बस्दिनँ सर।
अनि कसरी चाहिँ खप
यहाँको समाजले केही गर्छ होला भनेर तपाईँहरूले मलाई छोडेर जानुहुन्छ नि, भोलि मेरो लास हेर्नु होला, म यो ठोकुवा गर्छु, यो मान्छेले मलाई मार्छ मार्छ।
होइन, तपाईँको लास गिरे बित्तिकै त अब जेल त अब को को जानुपर्ने त्यो त अब तयार हुँदा हुन्छ कि।
मेरो लास ल, मेरो लास हुन्छ सर।
यसले कुटेर है यहाँ मेरो अझ टाचा मारेको यहाँनिर ओठमा छ सुत्केरीमा, अझै यहाँ टाचा मारेको छ
अस्ति मलाई
कहिले कुटेको
मेरो लास
यहाँनिर। सुत्केरी हुँदाखेरि मेरो नानी 3 महिनाको हुँदाखेरि यस्तो कुट्थ्यो यसले, टाचा मारेको छ यहाँनिर।
मान्छे केटाकेटी नै सर, सुन्नु न, केटाकेटीलाई झन् यो बालखाहरूलाई नि होइन,
सुत्केरीमा पनि कुट्थ्यो
सुत्केरीमा ल्याएको भोलिपल्ट यसले कुटेको, भुँडी यति चिरेको छ होइन, भोलिपल्टै कुटेको, लात्ताले
हामीले त्यो यो बुढाबुढी दिनरातको झगडा गऱ्यौँ भने त्यो नानीको
के विषयमा
गोल खेल्थ्यो
दिमागमा पढाइ टिप्छ
के त्यो यौन
यसरी हौ।
कि कुटाकुट टिप्छ भन्नु त?
सम्पर्क गर्नै नपाएर हो?
दिनरातको उसलाई त के छ भनेदेखि मेरो बाउले
नदिँदाखेरि बेसरी कुट्थ्यो,
सुत्केरीमा उसले
पहिलाको मेरो बाउ उसलाई थाहा छ नि,
बेसरी कुट्थ्यो, लात्ताले
गर्न नपाएर
उसको बाउ हो आफ्नो भनेर थाहा छ त्यो बच्चालाई सोध्नु।
गोल खेल्थ्यो भन्दैछु त। खुन
नानीलाई पनि कुट्नुहुन्छ?
भनेपछि के
यति बगेको, यति खुन बगेको
अनि उसले कुट्थ्यो, उहाँले त कुट्नुहुन्न कि होइन?
तपाईँको श्रीमानले त हिस्टेरिया रोग लागेको हो कि के हो?
सुन्नु न, उहाँ उता पनि मेरो
त्यो
खै होला नि,
मम्मीलाई त्यसरी नै कुट्छन्।
केटी बिना बाँच्नै नसक्ने रोग हुन्छ
त्यही
अनि
कि।
होला त नि, त्यही होला त, फेरि फेरि बुढी ल्याउँछ।
अहिले उसले मलाई कुट्दाखेरि मम्मी मम्मी गर्दै यसरी चिच्याइ चिच्याइ यो नानीले मलाई तान्छ भनेपछि यो नानीको दिमागमा पढाइ टिप्छ कि कुटाइ टिप्छ भन्नु त?
भनेपछि बच्चालाई कुट्ने त होइन, सबैभन्दा नराम्रो चाहिँ बच्चालाई कुट्नु, बच्चालाई त्रास
म बच्चालाई कुट्ने
बच्चाले देख्छ भन्न खोजेको उहाँले चाहिँ।
दिनु, घरेलु हिंसा गर्नु, त्यो राम्रो कुरा होइन नि त।
होइन, उसले देख्छ नि त, मलाई कुटेको त उसले देख्छ नि। उसले चाहिँ किन देख्दैन सर?
देख्थ्यो।
कोठाभित्र कुटेपछि कसले देख्दैन?
दिदी दिदी जस्तै तपाईँको यहाँ उहाँ माइली तपाईँको सौता हुनुहुन्छ नि होइन, उहाँलाई त
त्यो बच्चा र म त हुन्छौँ नि त।
कति ढिलो गरेको,
सुत्केरीमा चाहिँ तपाईँको श्रीमानले यौन सम्पर्क गर्न चाहिँ नपाएर कुट्थ्यो भने तपाईँलाई चाहिँ कुट्यो कि कुटेन?
कुट्नुहुन्छ।
तपाईँलाई पनि त्यही गर्नु नपाएर?
मलाई पनि म बिर्तामोडमा कोठामा बस्दाखेरि यो नानीको न्वारन गरेको भोलिपल्ट त्यहाँदेखि उता जाँदाखेरि के भन्नुभयो भनेदेखि यहाँ कोही मान्छे आयो कि आएन भने को आउँछ र कोठाभित्र ढोका थुनेर बसेपछि कसको आँटो हुन्छ छिर्ने हुन्छ भन्नु त?
अँ
के मेरो हाम्रो हात खुट्टा छैन, कोही आएन हामी कुट्न सकिँदैन भन्नु त?
अँ होइन भनेपछि तपाईँलाई सुत्केरीमा पनि तपाईँको श्रीमानले तपाईँलाई छोडेन?
होइन, त्यो कुट्न चाहिँ कुट्नुभयो न्यु त्यत्तिकै म यसरी बसिरहेको थिएँ, लात्ताले भुवाक्कै पारेर सुत न्वारन गरेको भोलिपल्टै कुट्नुभयो।
अँ अँ
कुट्न चाहिँ
अनि किन कुट्नुको मुख्य कारण चाहिँ के रहेछ त?
कहाँ आइपुग्नु भयो,
कि न्यु केही पाउनु पर्दैन,
होइन, मुख्य कारण होला केही त
कहाँ आइपुग्नु भयो,
केही पनि छैन सर।
कहाँ आइपुग्नु भयो?
होइन, त्यतिकै त कुट्दैन नि बहिनी।
आउँदैछौँ आउँदैछौँ भन्नुहुन्छ, कहाँ आइपुग्नु भयो?
अस्ति सुन्नु, अस्ति मलाई लास लड्नेखेरि कुट्नु भएको थियो नि, त्यतिखेरको कुरा म भन्छु है।
अँ अँ
नानी ल्याउनु भएको छैन
मासु पकाएँ, मासु पकाउँदाखेरि अनि त्यहाँदेखि मासु
अँ
दुईजनै?
पाके कस्तो भएछ चाख्नु नि भनेर भने होइन,
ए ल ल, कहाँनिर पत्री आइसक्नु भयो?
अँ
मैले मासु अनि मलाई के भन्नु भने खुवाइदिएँ भनेर भन्नुभयो।
अँ
मैले खुवाइदिएँ होइन, खुवाउँदाखेरि गरेर
हे तरिका सिद्धिन आँटिसकिसक्यो, आउँदैछौँ आउँदैछौँ।
अँ
फ्याँक्नुभयो, तातो भयो भन्नुभयो।
अँ
ला तातो भयो भनेर मैले मुखमा पनि फुकी पनि दिएँ, तातो भयो सरी नि त, मैले त छामेरै के अरे सेलायो होला भनेर मैले दिएको थिएँ भनेर भन्नुभयो होइन।
कहाँ पत्री आइपुग्नु भयो कि कहाँनिर?
अँ
अनि त्यहाँदेखि ला त तँ खाइहेर त भनेर यस्तो गरेर चम्ची यस्तो गरेर खप्पै पारेर चम्ची मुख तानिदिनु भयो।
ए लु कहिले हो कहिले, 1 घन्टै लाग्ने रहेछ।
अँ
लु छिटो आउनु, छिटो, त्यो अटोलाई डाइरेक्ट यहाँ मङ्गलबारे झार्नु भन्नु, यहाँ मङ्गलबार बोक्नु।
मैले त्यतिखेर न्युटेला मिसाएर पकाएको थिएँ, अनि दुईवटा न्युटेला र एक पिस मासु मात्रै हालेको थिएँ।
अँ
मैले त मलाई त चम्ची मुखभित्र हालेर त तानिदिएको त थिइनँ मैले।
अँ अँ
अनि त्यहाँदेखि उहाँले चाहिँ मलाई चम्ची खपै मुखभित्र हालेर स्वाटै तानिदिनु भयो। तानिदिँदाखेरि मलाई किन त्यसरी उ गर्नुभयो, मैले मासुको बटुका फ्याँकिदिएँ।
अँ।
फ्याँकिदिँदाखेरि तँ राँडी रोन्डी यसरी तैँले फ्याँकिदिस् भनेर मलाई डेम्की ड्याम पारेर तेरो बाउले कमाएर ल्याएको छ, तेरो आमाले कमाएर ल्याएको छ, मैले दुःख गरेको ल्याएर मासु किन फ्याँकिस्? यति दुईवटा न्युटेला र एक पिस मासु हालेको थिएँ मैले, त्यहाँनिरबाट यही डाँडा उयो भित्तामा यसरी बटुका फ्याँकिदिँदाखेरि मलाई त्यतिसम्म कुट्नु भयो, न्यु त्यति नै हो।
तपाईँलाई चाहिँ चम्चीमुख।